यो सामान डेलिभरी सही त भएको छ नि, मलाई नै हो नि दिएको, मलाई नै भनेको छ नि।
यस।
एयरपोर्ट भन्दै त तपाईँले।
एयरपोर्ट होइन। आज पनि हामीले सरप्राइज बोयको साथीको साथ पाएको छौँ, हामीलाई सजिलो भएको छ। सरप्राइज बोयको साथीले चाहिँ हामीलाई लोकेसन दिएर र मेरो पार्सल आउँदैछ, रिसिभ गरिदिनु है भनेर उहाँलाई झुक्काएर चाहिँ उहाँ जानुभएको छ ड्युटी। अनि अब उहाँ चाहिँ सरप्राइज बोय चाहिँ साथीको लागि होला भनेर चाहिँ सोचेर आइराख्नु भएको छ है। And this is the love, this is the surprise all the way from Kuwait to Dubai. अब bouquet, and today is not birthday, just ए, बर्थडे नै हो, तर केक मन पर्दैन अरे।
birthday नै हो।
So in place of cake, beautiful souvenir, and that is मजाको ब्रासलेट, हाम्रो बिर्ख भाइको कलेक्सन, उहाँले खटेर राम्रो लिएर ल्याइदिनु भएको छ। किनकि हाम्रो बिर्ख भाइ भन्नुहुन्छ, गिफ्ट भनेको चाहिँ बरु अलिकति खटौँ, राम्रै दिनुपर्छ भन्ने उहाँको सिद्धान्तलाई सल्युट। अनि त्यसपछि अब यो भावना त पढ्नै पर्यो। तर यो चिठी उहाँको होइन, यो चाहिँ हो है त। Okay. Happy birthday, my forever one. तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। टाढा भए नि तपाईँको लागि धेरै माया छ। मेरो लागि माया घटे पनि तपाईँको लागि मेरो माया कहिले घट्ने छैन। जस्तो हुनुहुन्छ खुसी हुनु, संसारको सबै खुसी मिलोस् तपाईँलाई। तपाईँको लागि म सधैँ हुनेछु मेरो प्यारो मान्छे। जन्मदिनको धेरै धेरै शुभकामना। छोटो मिठो स्विट। ल, अब उहाँ आउँदै हुनुहुन्छ, उहाँलाई हामी यो पढेर सुनाउँछौँ, अनि त्यसपछि उहाँको रियाक्सन कस्तो हुन्छ।
यसो गरौँ ल, फर्स्टमा उहाँलाई त्यो यो छ नि, यो उहाँको सामान भनेर ब्रासलेट कि दिँदै जस्तो गरेर हेर्नु त हो कि होइन भनेर त्यो दिउँ। अनि त्यस पछाडि ए यो डकुमेन्ट पनि छ भनेर दिउँ, अनि लास्टमा चाहिँ फ्लावर दिउँ।
डकुमेन्ट पनि छ भनेर?
त्यो डकुमेन्ट भनेर त्यो लेटर क्या, लेटर दिउँ, अनि नपढ्नु एकछिन भनेर भन्छु। अनि एकछिन पछि चाहिँ अनि फेरि फ्लावर पनि दिनु क्या लास्टमा, बुझ्नुभयो? अनि चाहिँ सरप्राइज हुन्छ। अगाडि फुल दियो भने त फेरि हुँदैन नि त।
यो चाहिँ हजुरले सम्झाउनु पर्ने हाम्रो बिर्ख भाइलाई हो है।
ए दाजुले बुझ्नुभयो नि, दाजु?
होइन?
बुझ्नुभयो?
यस, कस्तो?
फर्स्टमा चाहिँ यो दिने, यो तपाईँको साथीको सामान हो भनेर दिइदिनु होइन। दिनु त सर कस्तो छ साथी, तपाईँको साथीलाई फिट हुन्छ नि भन्नु, यताउति भन्नु। अनि त्यस पछाडि यो चाहिँ उहाँको डकुमेन्ट पनि थियो, बिल अथवा डकुमेन्ट के भनेर भन्नु। अनि त्यस पछाडि लास्टमा चाहिँ यो बुके दिनुपर्छ, यस्तो यो beautiful bouquet from Kuwait to Dubai, Dubai to Sonapur.
जिममा है हाम्रो बिर्ख भाइलाई।
के भन्नुभएको?
सुबिन जङ छेत्री। उहाँ आफ्नो साथीको
नमस्ते दाइ।
नमस्ते।
सामान लिन आउनुभएको छ।
ए हजुर, सुबिन।
हजुर।
ए, के सामान भन्नुभएको छ उहाँले?
एयरपोर्ट।
एयरपोर्ट?
हजुर।
एयरपोर्ट?
एयरपोर्ट।
एयरपोर्ट। ए, म त एयरपोर्ट भन्दाखेरि त एयरपोर्ट हिँड्नुभएको क्या उहाँ भन्दाखेरि।
एयरपोर्ट, अनि हामीलाई एयरपोर्ट जाने कौन इन्डियन आके यार एयरपोर्ट जाने वाला क्या हुआ भन्छु म फेरि, होइन? पुरै अनि अब इन्डियन रहेछ गऱ्यो, अनि नेपाली हो भनेपछि ए।
ल ल दाजु, एयरबड लिन आउनुभएको अरे उहाँको साथीको, दिनु पर्यो।
रातो।
ए, अलिकति यता आइदिनुहोस् न ल।
सर, उहाँको एयरबड चाहिँ यहाँभित्र छ। यसो चेक गर्नुहोस् न।
एयरबड।
साइडबाट खोल्नु।
मोबाइल राख्नु हो एकछिन भित्र।
यो खोल्ने भयो तपाईँले?
यस।
ए।
एयरबड चाहिँ उसले हामीले
यस्तो मात्रै हो नि त यो चाँदीको।
तपाईँको साथीको हुन्छ कि हुँदैन होला उहाँलाई?
कसलाई हो यो?
तपाईँको साथीलाई।
एयरपोर्ट भन्दै त तपाईँले।
एयरपोर्ट होइन।
एयरपोर्ट्स भन्दै थियो त।
एयरपोर्ट होइन।
एयरबड होइन, यो चाहिँ हो।
कस्तो, ठिक छ कि छैन?
त्यो त
हँ?
ठिक छ। यो कसको लागि मगाइदिएको?
तपाईँको साथीको नाम भन्नु त।
उहाँको लागि।
मेरो साथीको नाम?
अँ।
कहाँ, यहाँ हुने साथीको?
अघि तपाईँलाई यहाँनिर सामान लिनु है भन्ने साथीको।
युनिस हो त्यसको नाम।
अँ, उहाँको।
उहाँलाई तपाईँले दिइदिनु पर्यो, सायद उहाँ कन्फ्युज हुनुभयो होला।
यो सामान डेलिभरी सही त भएको छ नि, मलाई नै हो नि दिएको, मलाई नै भनेको छ नि।
यस, किन र?
कन्फ्युज भयो म त।
उहाँ चाहिँ एयरपोर्ट भन्नुभयो।
अँ, त्यो भन्नु।
अरू पनि छ।
सर,
ए ल, यो पनि हो तपाईँको साथीको, दिदी राख्नु ल।
सर,
यो के हो, म त कन्फ्युज भयो त्यो।
तपाईँको साथीको हो, साथीको सामान। अँ, यति हो दाजु, अनि त्यो होला। यो चाहिँ के बिल हो?
नेक्स्ट यो पनि छ सर, यो एउटा बिल छ सर, यो बिल हो कि बिल होला हौ।
बिल कि सर्टिफिकेट हो दाजु? सर्टिफिकेट हो।
यो एकताल चेक गर्नुहोस्। अन्त
कि तपाईँको साथीको होइन?
होइन कि?
यो त भनेको जस्तो लागेन।
एकताल चेक गर्नुहोस्, पढ्नुहोस्।
राकेश सर पढेर सुनाइदिनु त, के हो, बिल हो कि?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एक्कासी के भयो फेरि हौ?
मैले थाहा पाएँ।
हजुर, यो बिल होइन सर, बिल होइन।
हजुर।
कि तपाईँको पऱ्यो क्या?
अँ, मेरो चाहिँ परेछ आज मेरो बर्थडे हो नि त, त्यही भएर।
हो र?
ए हो, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
ए ल, happy birthday to you.
धेरै धेरै धन्यवाद।
अनि तपाईँको जन्मदिन त पऱ्यो होइन,
धेरै धेरै हजुर।
ल ह्याप्पी बर्थडे हजुरलाई।
तपाईँकै हो भनेर पुरै ठोकुवाको साथ लिनुभयो होइन?
यो मेरो गर्लफ्रेन्डले बनाएको, मैले गरेको छु।
हो, उहाँको नाम?
खै लेटर पढेर सुनौँ न त अनि।
उहाँको नाम सबिना।
ल सुनाउनु न त हामीलाई भने।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। टाढाबाट भए नि तपाईँको लागि धेरै धेरै माया छ। मेरो लागि माया घटे पनि तपाईँको लागि मेरो माया कहिले घट्ने छैन। जस्तो हुनु, खुसी हुनु, संसारको सबै खुसी मिलोस्। तपाईँको लागि म सधैँ हुनेछु। मेरो प्यारो मान्छे, जन्मदिनको धेरै धेरै शुभकामना।
ब्रेसलेट कस्तो लाग्यो सर? अरू कुरा भन्दा
अरूभन्दा पनि ब्रासलेट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै राम्रो छ, धेरै राम्रो छ।
हातमा तपाईँले।
अलिकति उज्यालो आउँदै हेर्नु त, यहाँ बुट्टाहरू पनि अलिक मजाले देखि, यहाँ यसको बुट्टाहरू होइन,
हजुर।
यो बुट्टाहरू भयो, यो चिजहरू सब साँच्चीकै मन पऱ्यो कि हो? अनि सोच्नु भएको थियो तपाईँको गर्लफ्रेन्डबाट चाहिँ तपाईँले सरप्राइज पाउनुहुन्छ आज भनेर चाहिँ सोच्नु भएको थियो?
टिस्यु छ भने मलाई त्यो छिटिनु थियो एउटा।
अलिकति पनि सोच्नु भएको थिएन कि अलिअलि सोच्नु भएको थियो? हाँसो हाँसो हुनसक्छ।
गर्मी भइसक्यो दाजु, भर्खर ड्युटीबाट आएको,
ए, अनि कस्तो लागिरहेछ त?
एकदम खुसी लाग्यो।
हजुरको गर्लफ्रेन्ड चाहिँ कहाँ नि?
कुवेतमा।
कति भयो त तपाईँहरूको अफेयर चाहिँ?
भयो 7 महिना जस्तो।
भर्खर भर्खर है।
भर्खर भर्खर।
टाढा भएर केही फरक परेको छैन?
भएर के फरक पर्दैन।
टाढामा झन् माया गाडा हो।
टोटल्ली सरप्राइज हुनुभयो होला।
अलिकति पनि सोच्नु भएको थिएन?
म त दाइको सामान लिन आएको कि।
केही गेस गर्नु भएको थिएन?
म एक मनले पनि गेस गरेँ, किनभने ठ्याक्कै दाइको एयरबड्स हराएको थियो हिजोदेखि।
अँ
अनि दाइले म एयरबड्स अर्डर गरेको छु भाइ, त तिम्रो बेलुका म दाइ ड्युटीमा हुन्छ त्यतिखेर। अघि म ड्युटीबाट आउँदाखेरि त्यो मेरो सामान चाहिँ रिसिभ गरिदिएँ भनेर भन्नुभयो त दाइले।
सुरुमा हामीले तपाईँलाई कन्ट्याक्ट गराएको थियौँ, तर तपाईँको फोन उठेन, तपाईँ ड्युटीमा हुनुहुन्न।
म के थियो भने म ड्युटीमा थिएँ हो, त्यही भएर।
फेरि तपाईँको ड्युटीमा आएर हामीले तपाईँलाई सरप्राइज गरौँ कि भनेर सोचेको, फेरि त्यहाँ अलिकति अप्ठ्यारो पर्ने भएकोले गर्दा हामी अघि नै हामी आधी बाटोबाट फेरि फर्केर गएर अनि यो टाइमको लागि आएको हो।
हो।
अनि
उहाँले कल नउठाउनु भएर अनि
कस्तो फिल भयो त तपाईँलाई यसरी अचानक तपाईँको प्यारो मान्छेबाट यो ब्रासलेट?
यो त अनएक्सपेक्टेड होइन, के भन्नु, अनएक्सपेक्टेड हो यो त।
के मेसेज दिन चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद होइन, नबोलेको धेरै दिन भएको थियो, एक्कासी यस्तो सरप्राइज दिँदाखेरि के भन्ने, म चाहिँ कुनै शब्दै छैन, अनएक्सपेक्टेड हो। अब जे हुन्छ म भरे भन्छु। अहिले चाहिँ माया गरिदिन्छु, माया नगर्ने कुरै हुँदैन।
माया गर्नुहुन्छ नि? कतै I love you, I miss you के पनि भन्नु भएन त।
अब हेर्नु, म के भन्छु भने अहिले भन्नुपर्छ भन्ने छैन नि त, माया भनेको यहाँबाट गर्ने चिज हो के कसो हो नि।
अब अहिले एकछिनमा गएर उहाँलाई फोन गर्नुहुन्छ।
हजुर,
ल, तपाईँको जन्मदिनमा तपाईँको शुभकामना।
हुन्छ, हस्, धेरै
अनि उहाँको तर्फबाट पनि हाम्रो तर्फबाट पनि तपाईँको यो वर्ष फलोस् फुलोस्, सुखमय होस् अनि तपाईँको दुईजनाको सम्बन्ध प्रगाढ बनोस् है त हाम्रो कामना।
हुन्छ, हस्, हस्, धन्यवाद।
ल, ह्याप्पी बर्थडे टु you है।
हस्, हुन्छ, हुन्छ, thank you, thank you.
हस् हस्, ह्याप्पी बर्थडे, खुसी लाग्यो भेटेर।
ल हुन्छ, हस्, धन्यवाद।
हस् हस्, thank you.